बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा विवादित भन्दै एमालेद्वारा केही मन्त्रीको राजीनामा माग्दै प्रतिनिधि सभामा नाराबाजी। सभामुखले सरकारलाई निर्देशन दिएपछि हट्यो अवरोध, तर सांसदहरूबीच घोचपेच र जुहारी जारी।
नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ।
अनि सहकारी ठग्ने दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ।
र राष्ट्रसङ्घीय एउटा अदालतमा इजरायलले प्यालेस्टाइनी भूभाग कब्जा गरेको आरोपबारे अन्तिम सुनवाई सुरु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गाजामा प्यालेस्टिनी नागरिकहरूलाई सामूहिक सजाय दिनुलाई कुनै कुराले पनि न्यायोचित ठहर्याउन नसक्ने बताएका छन्। जिनिभामा राष्ट्रसङ्घको मानव अधिकार परिषदको 6 साता लामो सत्रको उद्घाटनका क्रममा गुटेरसले गाजामा जारी द्वन्द्व र युक्रेनमाथि रुसी अतिक्रमण सम्बन्धमा पर्याप्त कदम नचालेकोमा सुरक्षा परिषदको आलोचना गरे। परिषदले कदम नचाल्दा त्यसको सामर्थ्यमाथि गम्भीर आघात पुगेको उनले टिप्पणी समेत गरे। मानवता सम्बन्धी कानुनहरू विश्वभरि आक्रमणमा परेको गुटेरसले उल्लेख गरे। सदस्य राष्ट्रहरूले राष्ट्रसङ्घीय वडापत्रप्रति आँखा चिम्लेको आरोप पनि उनले लगाए। इजरायल अधीनस्थ वेस्ट ब्याङ्कका हिस्साहरूमा शासन चलाउँदै आएको प्यालेस्टाइनी सरकारले राष्ट्रपति महमुद अब्बास समक्ष राजीनामा दिएको छ। प्रधानमन्त्री मोहम्मद उस्तायले गाजा स्ट्रिपमा इजरायली हमला र वेस्ट ब्याङ्क तथा जेरुसलेममा बढ्दो तनावका कारण राजीनामा दिएको बताएका छन्। उनी भन्छन्,
It is related also to the fierce and unprecedented attack on our people, our Palestinian cause.
मेरो राजीनामा हाम्रा मानिसमाथि भइरहेका अभूतपूर्व हमला, प्यालेस्टिनी उद्देश्य र हाम्रो राजनीतिक प्रणालीसँग पनि सम्बन्धित छ। प्रधानमन्त्री मोहम्मद उस्ताय गाजा युद्धपछि सम्भावित शासनका लागि अहिलेको अलोकप्रिय प्यालेस्टाइनी निकायको पुनर्संरचना गर्न अब्बासमाथि दबाव बढ्दो छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यहाँ प्यालेस्टाइनी निकायको नियन्त्रण आफूहरूले नमान्ने बताइसकेका छन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले इजरायलले प्यालेस्टाइनी भूभाग कब्जा गर्दा त्यसले निम्त्याउने कानुनी परिणाम सम्बन्धी मुद्दामा अन्तिम सुनवाई सुरु गरेको छ। अन्तर्राष्ट्रिय कानुनहरू लागू हुने हो र प्यालेस्टिनी जनताका अधिकार स्थापित हुने हो भने अहिले नै द्वन्द्व सकिने टर्कीले आइसिजे समक्ष तर्क गरेको छ। अरब लीगले इजरायली कब्जालाई अन्तर्राष्ट्रिय न्यायमाथिको हमला भनेको छ। गाजा स्थित हमासको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको ताजा तथ्याङ्क अनुसार गत अक्टोबर यता इजरायली हमलाबाट करिब 30,000 प्यालेस्टिनी मारिएका छन् भने 70,000 जनाभन्दा बढी घाइते भएका छन्। पूर्वी लेबननको बालबेक सहर नजिक इजरायलले गरेका हवाई हमलाहरूमा दुईजना हिजबुल्लाह लडाकु मारिएका सुरक्षा स्रोतले बताएका छन्। सीमा वारपार द्वन्द्व हुन थालेको करिब 5 महिना यता पूर्वी लेबननमा इजरायलले हमला गरेको यो पहिलो पटक हो। एउटा गोदाम र हिजबुल्लाहको अर्को एउटा भवनमा हमला गरिएको थियो। इरानको समर्थन रहेको हिजबुल्लाहले हमलाबारे कुनै प्रतिक्रिया जनाइसकेको छैन। गाजामा अस्थायी सङ्घर्ष विराम भएको खण्डमा पनि हिजबुल्लाह विरुद्ध आक्रमण गरिने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले चेतावनी दिएका छन्। र भारतमा एउटा मालवाहक रेल बिना चालक 70 किलोमिटर गुडेपछि भारतीय रेल सेवाले त्यसबारे छानबिन गर्न आदेश दिएको अधिकारीहरूले बताएका छन्। उक्त रेल आइतबार जम्मू तथा कश्मीरको कठुवाबाट पन्जाबको होशियारपुर जिल्लासम्म बिना चालक गुडेको बताइएको छ। भारतीय रेल सेवाका अनुसार पछि त्यो रेललाई रोकिएको थियो। उक्त घटनाक्रममा कोही पनि घाइते भएनन्। 53वटा डब्बा भएको उक्त रेल जम्मूबाट चिप पत्थर लिएर पन्जाबतर्फ लागेको थियो। चालक दल फेर्न कठुवामा रोकिएका बेला अकस्मात उक्त घटना भएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाको जारी अधिवेशन सरकारका निम्ति चुनौतीपूर्ण हुने संकेत दिने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी गर्दा बैठक केही बेर अवरुद्ध हुन पुगेको छ। आफूले विवादित भनेका कतिपय मन्त्रीको राजीनामा माग र आफूले उठाएका विषयमा सरकारले जवाफ नदिएको भन्दै एमाले संसद अवरुद्ध गरेको थियो। सभामुखले सरकारलाई जवाब दिन निर्देशन दिएपछि आज अवरोध हटे पनि अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केही विषयहरू उठाउँदै आगामी बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
एमाले केही दिन अघि कतिपय मन्त्रीहरूको राजीनामा लगायतका विषयमा आफूले कुरा उठाए पनि सरकारले बेवास्ता गरेको आरोप लगाउँदै संसद बैठकमा आक्रोश प्रकट गरेको हो। सभामुखले आजको बैठकलाई कार्यसूचीमा प्रवेश गराउन खोज्दा एमाले सांसदहरूले उठेर विरोध जनाए। सभामुखले बारम्बार बसिदिन आग्रह गरे, तर एमाले सांसदहरू तयार भएनन्, बरु नाराबाजीमा उत्रिए। त्यसपछि सभामुख देवराज घिमिरेले बैठक 15 मिनटको निम्ति स्थगित गरे। दोस्रो पटक बसेको बैठकमा उनले सरकारको नाममा निर्देशन दोहोर्याउँदै भने,
मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। आजको लागि कार्यसूचीमा निर्धारित क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
उनले कार्यसूचीबाट हटाएको कार्यक्रममा एमाले विवादित भन्दै आएका एक मन्त्री मोहन बहादुर बस्नेतले एउटा प्रस्ताव प्रस्तुत गर्ने योजना थियो। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएको भन्ने विषयलाई लिएर एमाले उनलाई विवादित मन्त्री भन्दै आएको छ। तर आज संसद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री बस्नेतले आफू निर्दोष रहेको दावी गरे र छानबिनको निचोड अघिको विरोध औचित्यहीन भएको टिप्पणी गरे। अर्का मन्त्री प्रकाश ज्वालालाई ललितपुरको बालकुमारीमा दुईजना युवाको मृत्यु भएको घटनाको मुख्य जिम्मेवार भएको छानबिन समितिले ठहर गरेका भन्ने विवरणहरू प्रकाशमा आएका छन्। विपक्षीहरूले उनको पनि राजीनामा मागिरहेका छन्। तर सरकारले उक्त छानबिन समितिको प्रतिवेदन कार्यान्वयनबारे आज एउटा समिति बनाएको जानकारी मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले बताइन्।
बालकुमारी घटनाका सम्बन्धमा छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी 2080 11 20 गतेभित्र सिफारिस गर्ने गरी ऊर्जा मन्त्री र कानुन मन्त्रीज्यूहरू रहनु भएको समिति गठन गर्ने भन्ने निर्णय पनि भएको छ। यसले बालकुमारी घटनाका सम्बन्धमा जुन प्रतिवेदन प्राप्त भएको छ त्यो प्रतिवेदन अध्ययन गर्नेछ र यसका कार्यान्वयनको सन्दर्भमा सरकारलाई सिफारिस गर्नेछ।
सरकारको उक्त कदम र एमालेको अपेक्षाबीच मेल नखाने देखिएकै बेला अर्को विपक्षी दल राप्रपाले पनि संसद अवरोध गर्ने योजना सार्वजनिक गरेको छ। उक्त पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको आजको बैठकमा सरकारलाई चेतावनी दिँदै भने,
मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई संख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्कन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ।
राप्रपाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना लगायतको माग गर्दै सडक आन्दोलन घोषणा गरिसकेको छ। सत्ता र प्रतिपक्षी दलहरूबीच तनाव बढ्ने संकेत देखिएकै बेला प्रतिनिधि सभाको बैठकमा दुवै पक्षका सांसदहरूबीच वाद प्रतिवाद र घोचपेचको क्रम आज पनि चलेको देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको तर्फबाट जवाफ नपाएको भन्दै विभिन्न मन्त्रीहरूको विषयमा प्रश्न उठाए। उनले सत्तापक्षकै कतिपय सांसदहरूले सरकारका कतिपय कामको आलोचना गरिरहेको प्रसङ्ग उठाउँदै भने,
सम्मानित सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ।
लामिछाने, एमाले र राप्रपाका सांसदले बोलेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। दोस्रो पटक बसेको बैठकमा बोलेका थिए नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले, जस क्रममा उनले आफ्नै कतिपय मन्त्रीहरूतर्फ संकेत गर्दै उनीहरूलाई विदा गर्नुपर्ने विचार राखे। त्यस क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेतर्फ लक्षित अर्थ लगाउन मिल्ने गरी भने,
आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखेको होस् कि पाखेको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला।
आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग र सहानुभूति लिएको भनेर आफ्नै पार्टीभित्रका कतिपयले आलोचना गरेका काङ्ग्रेस महामन्त्री थापा पछिल्ला महिनाहरूमा रासोपा विरुद्ध खरो रूपमा प्रस्तुत हुने गरेको देखिन्छ। संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको भावी अध्यक्षको विषयलाई लिएर सत्तापक्षबीच चर्को खिचातानी हुने संकेत देखा परेको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले आज संसद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै त्यस्तो संकेत दिएका हुन्।
राष्ट्रिय सभाको सबभन्दा ठुलो दल हाम्रो हो, उसले दाबी नगरे कसले गर्छ? संस्थागत सहमति भएको छैन। व्यक्तिगत त मैले कसैसँग गर्ला, अर्कोले कसैसँग गर्ला, त्यो सहमति कोही अर्थ हुँदैन। संस्थागत सहमति हुनु पर्यो नि त। ठुलो दलले दाबी नगरिन कसले गर्ने? फेरि पनि हामीले स्वतः सरकारको भोलि आलोपालो होला, अरू होला होइन, त्यति बेला हामी त संसदमा पनि हुँदैनौँ, सरकारमा हुँदैन, सबैतिर त शून्य हुन्छ नि त, त्यो हाम्रै हुन्छ।
नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी नै प्रतिनिधि सभाको चुनाव हारेका कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा सदस्य बनाइएको बताउने गरेका छन्। त्यसमा माओवादी अध्यक्ष प्रचण्डले समेत वचन दिएको काङ्ग्रेस नेताहरूले बताउने गरेका थिए। संघीय संसदमा दलहरूबीच चर्को विवाद, बहस र विभाजन देखिएको भनिएकै बेला आज कडा सुरक्षा घेराभित्र रहने संघीय संसद भवन परिसरमा प्रवेश गरेर लघुवित्त पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका छन्। संसद भवन परिसरमा झण्डै 3 दर्जन प्रदर्शनकारीहरू प्रवेश गर्दा भित्र राष्ट्रिय सभाको बैठक चलिरहेको संसद सचिवालयका प्रवक्ताले जानकारी दिएका छन्। नेपाल प्रहरीका प्रवक्ता भीम ढकालले 3 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिए। अर्को विषय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोले उक्त दलबाट अलग हुँदै नयाँ अभियान घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले भने,
अब चाहिँ सबै आन्दोलन चाहिँ एकताबद्ध हुनुपर्छ र सबै आन्दोलन यो स्वदेशवादमा चाहिँ समाहित हुने हो। अब स्वदेशवाद उत्पीडनमा परेका सबै राष्ट्रियताहरू मिलेर अब यो देशमा बहुल राष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति गर्छौँ।
अध्यक्ष महन्त ठाकुरले पार्टीलाई समयानुकूल नेतृत्व दिन नसकेको आरोप लगाउँदै महतो लगायतका कतिपय नेताले असन्तुष्टि प्रकट गर्दै आएका थिए। अर्को संक्षिप्त विषय, नेपाल र भारतको साङ्गीतिक क्षेत्रले आज दुईवटा नक्षत्र गुमाएको छ। एकजना पुराना गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन भएको छ। भजन शिरोमणिको रूपमा पनि सम्बोधन गरिँदै आएका उनी 81 वर्षका थिए। उनका छिमेकी तथा सङ्गीतकार हरि लम्सालले बीबीसीसँग भने,
एक्कासी बुवाको चाहिँ त्यो अक्सिजन लेभल चाहिँ डाउन भएर गयो। अनि त्यो भइसकेपछि हतार हतार गरेर हाम्रो स्वरूप आचार्य दाइ र म भएर चाहिँ उहाँलाई ट्याक्सीमा चाहिँ मेडिसिटी हस्पिटलमा चाहिँ ल्याउँदै गर्दाखेरि डक्टरलाई देखाउने क्रममा चाहिँ डक्टरले चाहिँ उहाँको चाहिँ आधी घन्टा पहिला नै उहाँले चाहिँ छोड्नुभयो भन्ने कुरा गर्नुभयो।
आजै भारतमा गजल गायक पंकज उदासको 72 वर्षको उमेरमा निधन भएको छ। बीबीसी हिन्दीका अनुसार उनी लामो समयदेखि बिरामी थिए। मुम्बईको एउटा अस्पतालमा उनको निधन भएको हो। भारतको पद्मश्री विभूषणबाट विभूषित उनले स्वर दिएका कतिपय नेपाली गीत पनि लोकप्रिय छन्। अन्तिम विषय, संयुक्त राष्ट्रसङ्घको शीर्ष अदालतले इजरायलमाथि लागेको प्यालेस्टिनी भूभाग कब्जा गरेको आरोपबारे अन्तिम सुनवाई सुरु गरेको छ। हेग स्थित इन्टरनेसनल कोर्ट अफ जस्टिसले यसबारे सुनवाई सुरु गरेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
हेग स्थित इन्टरनेसनल कोर्ट अफ जस्टिसले सुरु गरेको अन्तिम सुनवाईको फैसला आउन भने अझै 6 महिना लाग्ने ठानिएको छ। संयुक्त राष्ट्रसङ्घीय अदालतले प्यालेस्टिनी भूभाग कब्जा गरेको विषयमा इजरायलले भोग्न सक्ने कानुनी परिणामबारे फैसला सुनाउने बताइएको छ। तर यो अदालतको फैसला देशहरूका लागि बाध्यकारी भने हुँदैन। आईसीजे संयुक्त राष्ट्रसङ्घको सबैभन्दा उच्च तहको अदालत हो र यसको मुख्यालय नेदरल्यान्ड्सको द हेगमा रहेको छ। आईसीजेमा सुनवाईका क्रममा टर्कीले अन्तर्राष्ट्रिय कानूनहरू लागू भएको र प्यालेस्टिनी जनताका अधिकार स्थापित भएको अवस्थामा अहिले नै द्वन्द्व सकिने तर्क पेश गरेको छ। अरब देशहरूको संगठन अरब लीगले इजरायलको कब्जालाई अन्तर्राष्ट्रिय न्यायमाथिको आक्रमण भनेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले गाजाका मानिसहरूमाथि भएको आक्रमणलाई सामूहिक सजायको संज्ञा दिएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।